नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। 17 भागसम्म हामीले के अरे वासस्थानको नि कुरा गऱ्यौँ, लुगाको नि कुरा गऱ्यौँ, होइन, सम्पदाको नि कुरा गऱ्यौँ, होइन। अब हामी चाहिँ यो 18 भागमा पढ्ने चाहिँ हामीले छुइमी भन्ने पढ्ने हो, तर होइन, हामीले चाहिँ हाङ्गुकिने यगा सेङ्वाल भन्छौँ। भनेको कोरियनहरूको फुर्सदको समय उनीहरूले के गर्छ त, होइन? जस्तो हाम्रो ज्ञानी हामी हाम्रो फुर्सद समय भयो भने के गर्छौँ? नर्मली काम सकेर घर फर्किने हामी के गर्छौँ त? घरमा गएर टिभी हेर्ने, होइन, मोबाइल चलाउने, सामाजिक सञ्जाल चलाउने, फुटबल खेल्ने अथवा के के आफ्नो रुचि अनुसार काम गर्छौँ नि त, होइन? त्यसैले कोरियामा पनि कोरियाको यगा सेङ्वाल फुर्सदको समयमा कस्तो खालको जीवनयापन गर्छ भनेर आज हामी अध्ययन गर्न गइरहेका छौँ। हेर्नुहोला है त। हान्गुक इने यगा सेङ्वाल, कोरियन मान्छेहरूको के हो त? फुर्सदको जीवनयापन। जु 52시간 भनेको के हो त? हप्ताको 52 घन्टा। गुन्मु झेगा छङछाक ध्वेगो भनेको काम गर्नलाई लागू भएको, तोकिएको। छुल थ्वेगुन सिगानल काममा आउने जाने समयलाई थाल्यक चकुरो भनेको लचकतापूर्वक है, लचकताका साथ। सन्थे खाल्सु इन्नन छान्न सकिने युयन गुन्मुझेगा भनेको लचिलो कार्य प्रणाली। वाक्ते थ्वेम्यन्स वृद्धि हुँदै हान्गुगिन दुरे कोरियन मान्छेहरूको यगा सिगानी फुर्सदको समय नुर नागो इसुमिदा बढिरहेको छ। मुनवा छेयु ख्वाङग्वाङबु भनेको संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयको 2023एस भनेको 2023 सालमा सिलसिहान लागू गरिएको कुकमिन यगा वाल्दोङ जोसा भनेको राष्ट्रिय फुर्सदको गतिविधिको संरक्षणको ए तारुम्यन अनुसार हाङ्गुक इने कोरियन मान्छेहरूको फ्यङ्ग्युन यगा सिगानन औसत फुर्सदको समय चाहिँ फ्यङ इल ए हप्तामा काम गर्ने दिनमा सामचम युग भनेको 3.6 घन्टा र चुमार एनन सप्ताहमा चाहिँ ओचम ओ सिगान इरागो 5.5 घन्टा भनेर हाम्निदा भनिन्छ। हान्गुगिन यलम्यङ गाउन्दे कोरियन मान्छेहरू 10 जना बीचमा यसत म्यङुन 6 जना चाहिँ छासिनी झुल्गिनन आफूलाई मनपर्ने मुनहुवा मित संस्कृति तथा यगा सेङ्वारे फुर्सदको जीवनयापनमा मान्जो खागो इन्नन सन्तुष्टि भएको गसुरो कुराको रूपमा नाथा नासुम्निदा जनाइयो। तोहान अर्को कुरा हाङ्गुगिन दुरी कोरियनहरूले खाजाङ मानी हानन सबैभन्दा धेरै गरिने यगा वाल्दोङे फुर्सदको गतिविधिको थेहे बारेमा छोसाहान ख्यलग्वा अनुसन्धान गरिएको नतिजा टिभी सिछङ अर्थात् टिभी हेर्ने युक्सिप चम्फालपुरो भनेको 68.88 प्रतिशतमा चाहिँ खाजाङ नोप्खे नाथा नासुम्निदा सबैभन्दा धेरै जनाइयो। सान्छेक मित खत्की भनेको हिँडडुल गर्ने तथा हिँड्ने, जगिङ गर्ने तथा हिँड्ने चाहिँ 43.5 पुरो 43.5 प्रतिशतको रूपमा मोबाइल खोन्थेन्छु मित मोबाइलको कन्टेन्ट तथा ओटिटी सिछङ भनेको ओटिटीमा हेर्ने है, ओटिटी मोबाइलमा ओटिटीमा हेर्ने यी 43.3 पुरो र 43.3 प्रतिशतको रूपमा खु दुई रल इय सुविधा त्यसपछि क्रमशः हुँदै गयो। इय छाप्ताम यसपछि के हो त? छाप्ताम भनेको कुरा गर्ने, कुराकानी गर्ने, थोङवा हागी फोनमा कुराकानी गर्ने, सोपिङ गर्ने, वेसिक बाहिर गएर खाने, इन्टरनेट खमसेक इन्टरनेटमा सर्च गर्ने, यङसाङ छाप्ताङ भनेको भिडियोमा कुरा गर्ने र थोङवा हागी फ्यन्चिप भनेको के हो त? थोङवा हागी फोनमा कुरा गर्ने, फ्यन्चिप भनेको एडिटिङ गर्ने। छिङ्गुवाए मान्नाम साथीसँगको भेटघाटमा चाहिँ कति त 22 प्रतिशतको क्रम भएको छ। ल है, अब यहाँ हेर्नु भने एउटा चित्र हेर्नु भने यहाँ एउटा ग्राफमा दिएको छ कसले कति कसले कति गर्छ भनेर, होइन? यसरी ग्राफमा तपाईँलाई आउन पनि सक्छ। हाङ्गुक एस इलग्वा सालमे छोवारोउन कोरियामा काम र जीवनको के हो त सामान्य जसपूर्ण भन्छ के त्यसलाई, होइन? सामञ्जस्यपूर्ण। झुन यङुल भनेको सन्तुलन है, जीवन र के अरे काम र जीवनको सन्तुलन भनेको सन्तुलनलाई चाहिँ के हो त छुङजी हानन महत्त्वपूर्ण दिने। सावेचक फुनुइगिगा सामाजिक वातावरण वाक्सान हाम्यंश विस्तार हुँदै यगाए छिरल भनेको फुर्सदको समयको क्वालिटी 높이려는 बढाउने 사람들의 मान्छेहरूको 관심 또는 रुचि वा 높아지고 있습니다. रुचिहरू बढ्दै गएको छ। 여가에 관한 फुर्सदको समयसँग सम्बन्धित 전문 서적이 भनेको 전문 서적 भनेको एकदमै राम्रा खालका किताबहरू है, विशेष खालका किताबहरू चाहिँ 출간되기도 하고 प्रकाशित पनि गरिएको छ भने 대학에 관련 학과가 भनेको 대학 युनिभर्सिटीसँग सम्बन्धित 학과가 सब्जेक्टहरू 개설되기도 하였습니다. स्थापना गरिएको पनि छ। 큰 부담 없이 भनेको धेरै भार नपर्ने गरेर 여럿이 즐길 수 있는 धेरै मान्छेहरूले रमाउन सक्ने गरेर 파크 골프나 पार्कमा भएको गोल्फ와 풋살과 같은 फुटसल जस्ता 다양한 스포츠 विभिन्न प्रकारका स्पोर्ट्सको 시설도 सुविधाहरू पनि 증설되고 있습니다 भनेको सुविधाहरू के हो त थपिँदै गइरहेको छ। 증설되다 भनेको थपिँदै जानु, हैन? ल, अब यो 여가 생활को कुरा त भइहाल्यो। आज हामी 오늘의 한마디 머리가 나쁘면 몸이 고생한다 कुरा बुझ्नुभयो? 머리가 나쁘면 몸이 고생한다. दिमाग छैन भने दुःख पाउँछ हो। यो त सिधै बुझ्नुभयो होला नि त, होइन? पढ्ने मान्छेहरू, दिमाग हुने मान्छेहरू के त ठुल्ठुलो जागिर खान्छन्, हल्का कलम चलाएको भरमा टक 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 पैसा कमाउँछन्, होइन? पढेकै छैन, केही पनि छैन, बिचरा ढुङ्गा कुटिरहेछ, कति दुःख पाएको छ होला, शरीरलाई दुःख हो नि त, होइन? भन्नु खोजेको, तपाईँ चलाक हुनुहुन्न र कुनै पनि चातुर्यता छैन भने तपाईँलाई केही पनि गर्न, कुनै पनि काम गर्न तपाईँलाई कठिनाइ हुन्छ, गाह्रो हुन्छ। मेहनत गर्नेले मात्र पैसा कमाउँदैन क्या, चलाक पनि हुनुहोस्, सिक्नुहोस्, किताबहरू पढ्नुहोस्, हैन? फेसबुक, युट्युब, हैन, टिकटक जस्ता सामाजिक सञ्जालहरूमा खालि नाच्ने, गाउने, हैन, हल्ला गर्ने यस्तो कुराहरूलाई मात्रै फोकस नगर्नुहोस्। त्यसमा आउने कुराहरू, राम्रा कुराहरू, मोटिभेसनलका कुराहरू पढ्नुहोस्, सुन्नुहोस्, किताबहरू पढ्नुहोस्। त्यसले तपाईँलाई चलाक बनाउँछ र जति चलाक हुनुभयो त्यति नै तपाईँलाई जीवन जिउन सजिलो हुन्छ भन्दै आजको भाग यहीँ टुङ्ग्याउँदै फेरि अर्को भागमा आउने नै छौँ। धन्यवाद। 감사합니다.